दर्शकवृन्द, एक्सन स्टार समीर भट्टको धमाकेदार चलचित्र बलिदान फिल्म यही असोज 13 गतेबाट देश तथा विदेशभरि हाउसफुलका साथ प्रदर्शन भइरहेको छ भने आजबाट बलिदान चलचित्र बक्स अफिस कलेक्सनमा दशौं दिनमा प्रदर्शन भइरहेको छ। र बलिदान चलचित्र आज प्रदर्शन भएको दशौं दिनसम्म आइपुग्दाखेरि बलिदान चलचित्रले कति करोडको बक्स अफिस कलेक्सन गर्यो त, आज म यही कुराकै बारेमा चर्चा परिचर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला। यदि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, एक्सन स्टार समीर भट्टको धमाकेदार चलचित्र बलिदान फिल्म यही असोज 13 गतेबाट देश तथा विदेशभरि हाउसफुलका साथ प्रदर्शन भइरहेको छ भने बलिदान चलचित्रले यतिखेर देश तथा विदेशभरि चारैतर्फ तहल्का मचाइरहेको छ भने बलिदान चलचित्रलाई दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। बलिदान चलचित्र हेर्नुभएको सबै दर्शकहरूले यतिखेर बलिदान चलचित्रको बारेमा एकदमै धेरै राम्रो रिभ्यूहरू दिइरहनु भएको छ। जस कारणले गर्दाखेरि यतिखेर बलिदान चलचित्रले दिन प्रतिदिन बक्स अफिस कलेक्सनमा तहल्का मचाइरहेको छ भने आजबाट बलिदान चलचित्र बक्स अफिस कलेक्सनमा दशौं दिनमा प्रदर्शन भइरहेको छ। आज चलचित्र बलिदान फिल्म प्रदर्शन भएको दशौं दिनमा पनि देशभरि हाउसफुलका साथ प्रदर्शन भइरहेको छ भने बलिदान चलचित्रले जति पनि सोहरू प्राप्त गरेको छ त्यो सबै सोहरूमा हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। र आज प्रदर्शन भएको दशौं दिनमा पनि बलिदान चलचित्रले 1 देखि 2 करोडसम्मको बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। बलिदान चलचित्रले आज प्रदर्शन भएको दशौं दिनसम्म आइपुग्दाखेरि कति कलेक्सन गर्यो त्यो पनि यो फिल्मको निर्माण टिमले सार्वजनिक गरेको छैन। हामीलाई प्राप्त डाटा अनुसार बलिदान चलचित्रले आज प्रदर्शन भएको दशौं दिनसम्म आइपुग्दाखेरि 9 करोडभन्दा माथिकै बक्स अफिस कलेक्सन गरेको अनुमान लगाएको छ। अब निर्माण टिमबाट कति कलेक्सन सार्वजनिक हुन्छ त्यो पनि हेर्न बाँकी नै छ। आज प्रदर्शन भएको दशौं दिनमा पनि बलिदान चलचित्र देशभरि हाउसफुलका साथ प्रदर्शन भइरहेको छ।